दृश्य 1। 2079को स्थानीय तह निर्वाचनमा केही ठाउँमा स्वतन्त्र उम्मेद्वारले तहल्का मचाए। काठमाडौँ महानगरमा बालेन्द्र शाह र धरान उपमहानगरमा हर्क साम्पाङले आश्चर्यजनक रूपमा जीत हासिल गरे। चुनाव जितेको केही समयपछि खानेपानी आयोजनाका लागि बजेट माग्न भन्दै हर्क काठमाडौँ आउनुभयो। त्यही बेला बालेन्द्र शाहले हर्कलाई आफ्नो कार्यकक्षमा भेट्न बोलाउनुभयो। त्यो पहिलो भेटमा हर्कले बालेनलाई सिलाम साकमा लगाइदिनुभयो। सिलाम साकमालाई किराँत संस्कृतिमा खराब कुराबाट जोगाउने कवचका रूपमा लिइन्छ। भेटपछि बालेनले सामाजिक सञ्जालमा लेख्नुभयो, सिलाम साकमाले मृत्युको बाटो छेके झैं नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस्। सामाजिक सञ्जालमा यो विषयले निकै चर्चा पायो। दृश्य 2। परिस्थिति फेरियो। बालेन्द्र शाह र हर्क साम्पाङ दुवै मेयरबाट सांसद बन्नुभयो। बालेनले झापा 5 र हर्कले सुनसरी 1बाट चुनाव जित्नुभयो। चैत 12 गते दुवैजना सांसदको शपथका लागि सिंहदरबारमा पुगे। त्यहाँ बालेन्द्र शाहको छातीमा हर्कले लगाइदिएको त्यही सिलाम साकमा थियो। यसलाई हर्कप्रति बालेनको मायाका रूपमा व्याख्या गरेर फेरि एकपटक सामाजिक सञ्जाल तातियो। दृश्य 3। प्रतिनिधि सभाको चुनावपछि बालेन्द्र शाह अत्यधिक बहुमतसहित प्रधानमन्त्री बन्नुभयो। सिंहदरबारमा बिहिबार संसदको पहिलो बैठक बस्यो। बैठकपछि प्रधानमन्त्री बालेन्द्र शाह र सांसद हर्क साम्पाङ फेरि एकपटक आम्ने सामने हुनुभयो। भेट सौहार्दपूर्ण देखियो, अङ्कमाल भयो, टेलिफोन नम्बर आदान प्रदान भएको पनि देखियो। यो विषय पनि अहिले सामाजिक सञ्जालमा चर्चामा छ। बालेन हर्क सम्बन्धको उतार चढाव। यी दुई युवा नेताको सम्बन्ध सुरुवातमा जति सुमधुर थियो त्यही रूपमा रहन सकेन। जेनजी आन्दोलन लगत्तै प्रधानमन्त्री बन्ने भनेर हर्क काठमाडौँ हानिनुभयो, तर उहाँ सफल हुनु भएन। प्रधानमन्त्री त के, उहाँले खोजेको राम्रो मन्त्रालय पनि पाउनु भएन। यसमा बालेन्द्र शाहले आफूलाई रोकेको उहाँलाई लाग्यो। त्यसपछि सामाजिक सञ्जालबाट हर्कले बालेनमाथि आगो ओकल्न थाल्नुभयो, तथा नाम लेख्नुभयो, जुन अहिलेसम्म पनि जारी छ। बालेनले भने निरन्तर हर्कलाई माया नै गरिरहेको सन्देश दिन खोज्नुभयो, चाहे सामाजिक सञ्जालबाटै I love you भनेर होस् वा सिलाम साकमा छातीमा टाँसेर। हर्कले जतिसुकै गाली गर्दा पनि बालेनले नकारात्मक जवाफ दिएको देखिएन। यो एउटा अनौठो संगीत जस्तो भयो, जहाँ एउटाले बीट समात्छ र अर्कोले बेस बिगारिदिन्छ। हर्कको शब्द बाण र बालेनको मौन ढाल। हर्कले फेसबुकका भित्तामा बालेनमाथि निरन्तर शब्द बाण प्रहार गरिरहनुभयो। कहिले फोहोरको कुरा, कहिले सिस्टमको कुरा त कहिले व्यक्तिगत कटाक्ष। विदेशी दलालदेखि लुसिफरसम्मका अनेक अनेक। हर्कले भन्न केही बाँकी राख्नु भएन। हर्कको यो आक्रमणमा यस्तो शत्रुता र इगोको गन्ध आयो, जहाँ एउटा नेताले अर्कोलाई आफ्नो राजनैतिक यात्रामा मुख्य चुनौती ठानिरहेको छ। हर्कले जति आक्रमण गरे पनि बालेनले त्यति नै मौनतालाई आफ्नो अस्त्र बनाउनुभयो। धेरै बोलेर हर्कको कद घट्यो भने बोल्दै नबोलेर बालेनको कद उच्च भयो। संसद बैठक लगत्तै बालेनले हर्कलाई गरेको अङ्कमाल पनि एउटा यस्तै मायालु डोजर थियो, जसको सन्देश थियो, तपाईले मलाई जतिसुकै ढुङ्गा हान्नुहोस्, मैले तपाईले दिएको सिलाम साकमा बिर्सेको छैन। सम्बन्ध र राजनीति। बालेन र हर्कको सम्बन्ध अहिले नेपाली राजनीतिका लागि टम एन्ड जेरी जस्तो भएको छ। उनीहरू सँगै बस्न पनि सक्दैनन् र एक अर्का बिना यो राजनीतिको स्वाद पनि पूर्ण हुन सक्दैन। हर्कले आक्रमण गरेर बालेनलाई सचेत गराइरहनुहुन्छ, बालेनले अङ्कमाल गरेर हर्कलाई शान्त पारिरहनुहुन्छ। यो सम्बन्धमा सिलाम साकमाको आस्था पनि छ र फेसबुकको अराजकता पनि। हर्कले बालेनलाई सिलाम साकमा लगाइदिएर सुरक्षाको कामना गर्नुभयो। बालेनले हर्कलाई अङ्कमाल गरेर त्यो सुरक्षाको गुण तिर्न खोज्नुभयो। तर हर्कमाथि बालेनको निरन्तर एकोहोरो प्रेम कहिलेसम्म भन्ने प्रश्न पनि उठ्न थालेको छ। के अब हर्कले बालेनलाई विदेशी दलाल र अनेक विशेषणले आक्रमण गर्न छोड्नुहोला? बालेनले जसरी नै प्रेम गर्न थाल्नुहोला? यी दुई बीचको प्रेम र द्वन्द्वको यो श्रृङ्खलाले अहिलेको नेपाली राजनीतिलाई जीवन्त र रोचक बनाएको छ। तर यो साँच्चै प्रेममा बदलियो भने झन रोचक पो होला कि?